आगामी निर्वाचनका लागि सामाजिक सञ्जालमा व्यापक प्रसार प्रसार, आचार संहिता उल्लङ्घनदेखि भ्रामक सामग्रीको प्रयोग हुने जोखिम। प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फ 388 महिला प्रतिस्पर्धामा प्रमुख दलका ठूला नेताहरूलाई हराउनु पर्ने चुनौती। पाकिस्तानमा सुरक्षा बलको कारबाहीमा 41 जना विद्रोहीको मृत्यु, भारतको समर्थनमा सक्रिय रहेको आरोप। र न्यू डायमन्ड क्लब छैटौं टाइगर कप भलिबलको महिलातर्फ विजेता बन्न सफल, पुरुषतर्फ गण्डकी र पर्वतको टिम फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र म अनिल। सुरु गरौँ प्रमुख प्रसङ्गबाट। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
आसन्न निर्वाचनमा प्रचार प्रसारका लागि सामाजिक सञ्जालमा उम्मेद्वारबीच तीव्र प्रतिस्पर्धा देखिएका छन्। दल र उम्मेद्वारले परम्परागत प्रचार प्रसारका माध्यमभन्दा पनि फेसबुक, टिकटक, युट्युब, एक्स लगायतका प्लेटफर्मलाई महत्त्व दिएको पाइन्छ। तर कतिपयले सही सूचना र सन्देशभन्दा मिथ्या र भ्रामक सन्देशलाई महत्त्व दिँदा सामाजिक सञ्जालको प्रयोगबाटै आचार संहिता उल्लङ्घनका घटना भएका छन्। तसर्थ चुनावमा सामाजिक सञ्जालको दुरुपयोग रोक्ने चुनौती समेत बढ्दै गएको छ।
जेनजी आन्दोलनको जगमा बनेको पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचनको मिति तोकेपछि मुलुक नै निर्वाचनमा होमिएको छ। दलहरूले उम्मेदवारी दर्ता गराएसँगै सामाजिक सञ्जालमा चुनावी सरगर्मी सुरु भइसकेको छ। निर्वाचन प्रचार लक्षित सामाजिक सञ्जालको सही सदुपयोग भन्दा पनि दलहरू र उनीहरूका समर्थकले सामाजिक सञ्जालको प्रयोग गरेर मिथ्या सूचनालाई बढावा दिने गरेको टिप्पणी हुँदै आएका छन्। हुन त निर्वाचन आयोगले मिथ्या सूचना दुष्प्रचार नियन्त्रणका लागि विभिन्न सूचना आफ्नो सामाजिक सञ्जालमा प्रेषित गर्ने गरेको छ। सामाजिक सञ्जाल वा अन्य माध्यमबाट आचार संहिताको उल्लङ्घन गरे वा नगरे बारे अनुगमन गर्न निर्वाचन आयोगले स्थापना गरेको संयन्त्रले निगरानी प्रक्रिया अगाडि बढाएर सफ्टवेयर नै सञ्चालनमा ल्याइसकेको आयोगका सूचना अधिकारी सुमन घिमिरेको भनाइ छ।
सामाजिक सञ्जालहरूबाट हुने विपरीतका कार्यहरू, निर्वाचन आचार संहिता विपरीतका कार्यहरू लगायत अन्य क्षेत्रमा पनि हुने विपरीतका कार्यहरूलाई प्रभावकारी नियमन गर्नका लागि आयोगले विभिन्न संयन्त्रहरूको विकास गरेको छ। सोसल साइटहरूमा चाहिँ यस्ता एआईको प्रयोग गरेर, अहिलेको एडभान्स टेक्नोलोजीको प्रयोग गरेर यस्ता किसिमका गतिविधिहरू हुन सक्छन् भन्ने अनुमान गरेर आयोगले निर्वाचन आयोगभित्रै एउटा सेन्टरको स्थापना गरेको छ र त्यसमा एउटा एडभान्स सफ्टवेयर पनि इन्स्टल गरिसकेको छ र केही प्राविधिक जनशक्तिहरू पनि बाहिरबाट राखिसकेको अवस्था छ।
सामाजिक सञ्जाल मार्फत चुनाव जित्ने रणनीति दल र नेताहरूले अपनाउँदा पछिल्लो समय साइबर सुरक्षामा उत्तिकै चुनौती थपिएको छ। गृह मन्त्रालयका अनुसार निर्वाचन प्रचार प्रसारका क्रममा सामाजिक सञ्जालको दुरुपयोग रोक्न प्रभावकारी निगरानी र गैरकानूनी कार्य गर्नेमाथि कडा कारवाही गर्ने निर्णय भए अनुसार संयन्त्रहरू सक्रिय बनाइएको छ। सामाजिक सञ्जालको दुरुपयोग नै अहिले एउटा सुरक्षा चुनौतीको रूपमा रहेको गृह मन्त्रालयले बताउँदै आएको छ। निर्वाचन लक्षित सामाजिक सञ्जाल लगायत प्रविधिको दुरुपयोग रोक्न निर्वाचन आयोगसँग सहकार्य गरेर साइबर ब्युरोबाट प्रत्येक जिल्लामा प्रहरी खटाइएको र निर्वाचन आयोगमा समेत डेस्क नै स्थापना गरिएको र त्यसकै आधारमा अनुसन्धान अगाडि बढाइएको गृहका प्रवक्ता आनन्द काफ्लेले जानकारी दिए।
यो सुरक्षा चुनौतीको विषय नै यही छ। अब यसलाई पनि हामीले मध्यनजर गरेर आफ्नो हाम्रो व्यवस्थापकीय तयारी गरेका छौँ। पछिल्लो चरणमा तपाईँले हेर्नुभयो भने साइबर ब्युरोका गतिविधिहरू पनि एकदम बढेर गएको छ। हामीले यस्ता विषयहरूलाई अलिकति क्लोजली मोनिटरिङ गर्दाखेरि यी विषयहरू हामीले हेरिराखेका छौँ र निर्वाचनलाई नै केन्द्रित गरेर गर्दा अहिले हामीले कस्तो छ भने प्रत्येक जिल्ला प्रहरी कार्यालयमा चाहिँ हामीले साइबर प्रहरी भनेर त्यहाँ डेस्क स्थापना गरेका छौँ। सामाजिक सञ्जाललाई उहाँहरूले एकदम क्लोजली मोनिटरिङ गर्नुहुन्छ र सँगसँगै निर्वाचन आयोगमा पनि एउटा डेस्क खडा भएको छ, जसमा पनि हाम्रो साइबर ब्युरोबाट चाहिँ साथीहरू जानु भएको छ, प्राविधिक साथीहरू हुनुहुन्छ र त्यहाँबाट केन्द्रबाट निस्केका सूचनाहरू पनि तल्लो तहमा फ्लो हुन्छन् भने तल्लो तहबाट केही भेरिफिकेसन गर्नुपर्ने विषयहरू भने माथिल्लो तहमा चाहिँ हामीले टु वे कम्युनिकेसन गर्छौँ र त्यसबाट कारवाही गर्नुपर्ने विषयहरूलाई चाहिँ यथाशीघ्र कारवाही गर्ने गरेर हाम्रो तयारी भएको छ।
निर्वाचनका लागि दलहरूलाई प्रचार प्रसारको समय सीमा फागुन 4 देखि 14 गतेसम्म दिइएको भए पनि दलहरूका तर्फबाट उम्मेदवारी दर्ता गरेपछि नै तीव्र बनाइएको छ। त्यसो त सामाजिक सञ्जालमा सन्देश प्रचार प्रसारलाई दलहरूले खर्चिलो समेत बनाएका छन्। गत कार्तिक 3 गतेदेखि पुस 27 गतेसम्मको तथ्याङ्क हेर्दा राष्ट्रिय परिवर्तन पार्टीले फेसबुकको विज्ञापनमा सबैभन्दा धेरै खर्चिएको छ। माघ 1 मा उज्यालो नेपालसँग एकता गरेको सो दलले जेनजी युनाइटेड मुभमेन्ट र जिल्ला शाखाका नाममा खोलिएका आफ्ना पेजहरूबाट सशुल्क प्रचार प्रसार गर्दै आएको छ। सामाजिक सञ्जालमा दलहरूले गर्ने व्यापक प्रचार प्रसार पुराना दलका लागि चुनौती समेत बनेको छ। केही दिन अघि नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहालले पपुलिस्ट राजनीति गर्नेहरूलाई देशी विदेशी शक्तिले लगानी गरेको आरोप लगाए। काठमाडौँमा आयोजित एक कार्यक्रममा दाहालले सामाजिक सञ्जालमा स्टन्ट गरेर लोकप्रिय अभियानमा लागेको टिप्पणी समेत गरे। उनले भने,
अहिले यहाँ सिद्धान्तको खडेरी, विचारको खडेरी, सोसियल मिडियामा स्टन्टबाज गरेको भरमा नै जनताको दिमाग चाट्ने जो काम भइराखेको छ, यसलाई हामी सबै एकताबद्ध भएर मात्रै क्रस गर्न सकिन्छ। स्टन्ट गरेकै भरमा पपुलर हुने र त्यस्तालाई नै प्रमोट गर्न देशी विदेशी शक्तिहरूले ठुलो लगानी गरेको हामीले देखेका छौँ।
राजनीतिक दलहरूले अघिल्ला चुनावहरूमा भन्दा चुनाव प्रचार प्रसार यसपटक बढी सामाजिक सञ्जालमा केन्द्रित गरेका छन्। मतदातालाई प्रभावित बनाउने, आफ्ना धारणा र एजेन्डा राख्ने, प्रतिवाद र आलोचना गर्ने, भोट माग्ने क्रम जारी रहेको छ। सामाजिक सञ्जालमा आफ्ना चुनावी अभियान प्रचार गर्ने क्रममा समर्थनमा मात्र नभएर घृणास्पद अभिव्यक्ति समेत उत्तिकै पाइने गरिएको छ। केही दिन अघि एक सार्वजनिक कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले सामाजिक सञ्जालमा कार्यकर्तालाई सक्रिय हुन आग्रह नै गरे।
ती प्लेटफर्महरूको हामीले सही ढङ्गले सदुपयोग गर्नु। ती कति हाम्रा पक्षमा, हाम्रो देशको विकासको पक्षमा, हाम्रो देशको शान्तिको पक्षमा प्रयोग भइरहेको छ।
कमसेकम दिनमा 10वटा एसएमएस गर्नुहोस्, दिनमा 10वटा फेसबुक स्ट्याटस लेख्नुहोस्, एमालेको पक्षमा लेख्नुहोस्, हामीले गरेका काम लेख्नुहोस्, दिनमा 10वटा राम्रा कुराहरू लेख्नुहोस्, 10वटा कमेन्ट गर्नुहोस् कमसेकम गलत कुराका विरुद्ध। साथीभाइले राम्रो गरेका कुरामा लाइक त थिचिदिनुहोस् बाबा, ती छेउमै हुन्छ लाइक, त्यो गाह्रो कुरै छैन लाइक थिच्नु।
सामाजिक सञ्जालमा निश्चित निर्वाचन क्षेत्र लक्षित अभियान चलाउने, फलोअर बढाउने, लाइक किनिदिने, एसएमएस मार्केटिङ गरिदिने, भाषण र सन्देश डिजाइन गरिदिने जस्ता दाबीसहित फेसबुक, इन्स्टाग्राम, टिकटकमा कैयौं पेज खुलेका छन्। निर्वाचनलाई नै लक्षित गरेर परम्परागत शैली भन्दा डिजिटल प्लेटफर्मको प्रयोग गरी मिथ्या सूचना प्रवाहको बाढी समेत देखिने गरेको प्रविधि क्षेत्रका जानकार बताउँछन्। सामाजिक सञ्जालको सदुपयोग भन्दा पनि दुरुपयोग रोक्न निर्वाचन आयोगले प्रभावकारी भूमिका निर्वाह गर्न आवश्यक रहेको प्रविधि विज्ञ डाक्टर दोभान राईको भनाइ छ।
त्यो सबैकोमा पुग्ने, छोटो छोटो पुग्ने, काटछाट गरेर पुग्ने होइन, भाइरल हुने। अनि यसमा सोसियल मिडिया एल्गोरिदममा पनि त्यसले पनि सबै कुरा उत्तिकै सम्प्रेषण होइन, अलिक त्यस्तै कुराहरूले बढी गर्ने सबै कारणले गर्दाखेरि चाहिँ पहिले चुनावी जुन क्रियाकलाप हुन्थ्यो त्यो चाहिँ अहिले झन् बढी देखिएको छ। अनि चुनावमा सहभागी हुने उम्मेद्वार, पार्टी, जनता सबैजना नै एकदमै त्यो पोलराइज, एकदमै भावनाले एकदमै इमोसनली हाइटेन्ड छ। त्यो सबै कारणले गर्दाखेरि पहिलाको भन्दा हामीले एकदमै धेरै बढी देखिरहेको छौँ। के हुन गइदियो भन्दाखेरि अब अहिलेको हाम्रो सरकार, हाम्रो निर्वाचन आयोग पनि पहिलाको तुलनामा चाहिँ उहाँहरू त अब पूर्ण तयारी गर्न नपाउनु, यो आकस्मिक चुनाव भयो नि त होइन, त्यस अनुसारको अब स्रोत साधन, ट्रेनिङ जुटाउन नसकेको स्थिति, त्यो सबै कुराले गर्दा चाहिँ जटिल बन्दै गरिरहेको, तर हामीले चाहिँ आवश्यक तयारी गर्न नसकेको स्थिति।
पुराना राजनीतिक दलदेखि नयाँ तथा स्वतन्त्र उम्मेद्वारसम्मले मतदाता आकर्षित गर्न डिजिटल माध्यमको व्यापक उपयोग गरेका छन्। केही उम्मेद्वार भने सन्देश प्रवाह गर्दा भाइरल समेत भए। यद्यपि सामाजिक सञ्जालको बढ्दो प्रयोगसँगै भ्रामक सूचना, आरोप प्रत्यारोप र नकारात्मक प्रचारको चुनौती समेत देखिएको छ। रेडियो कान्तिपुरका लागि तारा ढकाल।
कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तारपछि फेरि पनि चर्चा निर्वाचनकै। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ देशभरबाट 3400 भन्दा बढी उम्मेद्वार मैदानमा छन्। तीमध्ये 388 जना महिला उम्मेद्वार प्रतिस्पर्धामा होमिएका छन्। संख्यात्मक रूपमा महिला उम्मेद्वार कम भए पनि कतिपय क्षेत्रमा उनीहरूले प्रमुख दलका प्रभावशाली नेताहरूसँग प्रतिस्पर्धा गर्दैछन्। विभिन्न दलका महिला उम्मेद्वारका कारण केही निर्वाचन क्षेत्रमा चुनावी प्रतिस्पर्धा रोचक हुने ठानिएको छ। आज हामी महिलाहरूले चुनौती दिइरहेको निर्वाचन क्षेत्रबारे तयार पारिएको सामग्री प्रस्तुत गर्दैछौँ।
पूर्वी नेपालको झापाको क्षेत्र नम्बर 2 मा रोचक प्रतिस्पर्धा देखिँदैछ। यो क्षेत्रमा पूर्व सभामुख देवराज घिमिरे र पूर्व उपसभामुख इन्दिरा राणा प्रतिस्पर्धामा उत्रिएका छन्। पूर्व सभामुख घिमिरे एमालेबाट र पूर्व उपसभामुख इन्दिरा राणा रासोपाबाट उम्मेद्वार भएका हुन्। सो क्षेत्रमा काङ्ग्रेसबाट सरिता प्रसाई, नेकपाबाट धर्मशिला चापागाई, राप्रपाबाट स्वागत नेपाल र स्वतन्त्र उम्मेद्वार युवराज सङ्ग्रौला लगायत बीच होडबाजी चलेको छ। यस्तै झापा 1 मा पनि चुनावी प्रतिस्पर्धा रोचक हुने देखिएको छ। सो क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीकी निशा डाँगे उम्मेद्वार बनेकी छन्। सो क्षेत्रमा नेपाली काङ्ग्रेसका तर्फबाट केशवराज पाण्डे र एमालेबाट रामचन्द्र उप्रेतीले उम्मेदवारी दिएका छन्। यसअघिको निर्वाचनमा समानुपातिक सूचीबाट संसद प्रवेश गरेकी डाँगीलाई यसपटक मतदानबाट चुनिएर सो क्षेत्रको प्रतिनिधित्व गर्ने अवसर मिलेको छ। पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध झापा 5 मा नेपाली काङ्ग्रेसबाट मन्धरा जिमरियाको उम्मेदवारी परेको छ, जहाँ तर्फबाट बालेन्द्र शाह र नेपाली कम्युनिस्ट पार्टीका रञ्जित तामाङ लगायतको उम्मेदवारी परेको छ। झापा निर्वाचन क्षेत्र नम्बर 5 मा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन विरुद्ध समेत महिला उम्मेद्वार खडा भएका छन्। सो क्षेत्रमा संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चबाट चन्द्रकला सावा, जनता समाजवादी पार्टीबाट विनिता कुमारी राजवंशी र नेपाल मजदुर किसान पार्टीबाट धर्मलक्ष्मी दुवालको उम्मेदवारी परेको छ। हर्क साम्पाङको उम्मेद्वारले चर्चा पाएको सुनसरी 1 मा रासोपाकी गोमा तामाङले प्रतिस्पर्धा गर्दैछन्। त्यस्तै अघिल्लो पटक जितेकी एमालेकी भगवती चौधरी सुनसरी 3 मा काङ्ग्रेसका विजय कुमार कक्षधर लगायत नेता विरुद्ध उम्मेद्वार बनेकी छन्। यता सामाजिक, जातीय र राजनैतिक दृष्टिले संवेदनशील मानिएको धनुषा 2 मा पनि महिला उम्मेद्वार केन्द्रमा छन्। यो क्षेत्रमा नेकपा एमालेकी जुली कुमारी महतो उम्मेद्वार बनेकी छन्। सो क्षेत्रमा नेपाली काङ्ग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधि र राष्ट्रिय स्वतन्त्र पार्टीका मनिष झा प्रतिस्पर्धामा छन्। सर्लाही क्षेत्र नम्बर 4 मा पनि हेभीवेट नेता विरुद्ध महिला उम्मेद्वार खडा भएका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापा र रासोपाका अमरेश सिंह विरुद्ध सो क्षेत्रमा आम जनता पार्टीबाट रिङ्कु कुमारी शाहले उम्मेदवारी दिएकी छन्। त्यस्तै सप्तरी 3 मा जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव विरुद्ध 4 जना महिला स्वतन्त्र उम्मेद्वारले चुनौती दिएका छन्। महिला उम्मेद्वारले चर्चित बनेको अर्को जिल्ला हो चितवन। 3वटा निर्वाचन क्षेत्र रहेको चितवनको क्षेत्र नम्बर 2 र 3 सर्वाधिक चर्चामा छ। यसअघि दुई पटकसम्म भरतपुर महानगरपालिकाको मेयरका रूपमा काम गरेकी रेणु दाहाल र सोभिता गौतमबीच हुने चुनावी प्रतिस्पर्धालाई निकै चासोका साथ हेरिएको छ। दाहाल नेपाली कम्युनिस्ट पार्टीबाट उम्मेद्वार बनेकी हुन् भने गौतम राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनावी मैदानमा होमिएकी हुन्। सो क्षेत्रमा एमालेका तर्फबाट नेपाली काङ्ग्रेसका टेकप्रसाद गुरुङ र एमालेका तर्फबाट शङ्करराज थपलिया चुनावी मैदानमा होमिएका छन्। यस्तै चितवनको क्षेत्र नम्बर 2 मा नेपाली काङ्ग्रेसकी मीना कुमारी खरेलले उम्मेदवारी दिएकी छन्, जुन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रतिस्पर्धा गर्दैछन्। संघीय राजधानी काठमाडौँको क्षेत्र नम्बर 5 लाई पनि निकै चासोका साथ हेरिएको छ। यो क्षेत्रमा अभिनेत्री निशा अधिकारीले गतिशील लोकतान्त्रिक पार्टीबाट उम्मेदवारी दिएकी छन्। सो क्षेत्रमा नेपाली कम्युनिस्ट पार्टीले कल्पना शर्मालाई उम्मेद्वार बनाएको छ। यो क्षेत्रमा नेपाली काङ्ग्रेसबाट प्रदीप पौडेल र राप्रपाबाट कमल थापा चुनाव जित्ने रणनीतिमा छन्। यसैगरी अर्को चर्चाको केन्द्रमा रहेको काठमाडौँ क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीबाट रन्जु दर्शना र नेपाली कम्युनिस्ट पार्टीबाट मेनुका भण्डारीले उम्मेदवारी दिएका छन्। चासोका साथ हेरिएको यो क्षेत्रमा यसअघि दुई पटक पराजित भएका रविन्द्र मिश्रले राप्रपाबाट उम्मेदवारी दिएका छन् भने काङ्ग्रेसका प्रबल थापा र एमालेका मोहनराज रेग्मी प्रतिस्पर्धामा छन्। काठमाडौँ 2 मा राप्रपाले कुन्ती देवी पोखरेललाई उम्मेद्वार बनाएको छ। यो क्षेत्रमा एमालेबाट मणिराम फोयाल, काङ्ग्रेसबाट कवीर शर्मा, नेकपाबाट नितेश पौडेल र राष्ट्रिय स्वतन्त्र पार्टीबाट सुनिल केसी प्रतिस्पर्धामा छन्। काठमाडौँ उपत्यकाभित्र रहेका 15वटा निर्वाचन क्षेत्र मध्येको अर्को चर्चाको केन्द्र बनेको ललितपुर 3 मा पनि रोचक प्रतिस्पर्धा हुने देखिएको छ। यसअघिको निर्वाचनमा सोही क्षेत्रबाट निर्वाचित भएकी राष्ट्रिय स्वतन्त्र पार्टीकी तोसीमा कार्कीले उम्मेदवारी दिएकी छन्। कार्कीसँग एमालेका सन्दन थापा मगर, काङ्ग्रेसका जितेन्द्र कुमार श्रेष्ठ र नेपाली कम्युनिस्ट पार्टीबाट राजकाजी महर्जन प्रतिस्पर्धामा उत्रिएका छन्। यस्तै अघिल्लो निर्वाचनमा गोर्खा 2बाट विजयी भएर यसपटक रुकुम पुगेका नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल विरुद्ध काङ्ग्रेसले कुसुमदेवी थापालाई उम्मेद्वार बनाएको छ। उता एकमात्र निर्वाचन क्षेत्र रहेको हुम्लामा राष्ट्रिय स्वतन्त्र पार्टीले टासी लाहान्जोमलाई उम्मेद्वार बनाउँदा उनी विरुद्ध एमालेका दल फडेरा, काङ्ग्रेसका जयपति रोकाया र नेकपाबाट दिपेन्द्र रोकायाले उम्मेदवारी दिएका छन्। एकमात्र निर्वाचन क्षेत्र रहेको जुम्लामा पनि राप्रपा र रासोपा बीच रोचक प्रतिस्पर्धा हुने देखिएको छ। अघिल्लो निर्वाचनमा विजयी भएका राप्रपाका ज्ञानेन्द्र शाही र रासोपाकी विनिता कठायतबीच प्रतिस्पर्धा हुने देखिएको छ। प्रत्यक्षतर्फ दलहरूबाट भन्दा पनि स्वतन्त्र उम्मेदवारी दिने महिला बढी छन्। रेडियो कान्तिपुरका लागि नवीन कोइराला। सिराहामा गोली प्रहार गरी एकजनाको हत्या भएको छ। अज्ञात समूहले गोली प्रहार गर्दा सिराहा सदरमुकामका 40 वर्षीय प्रेमनाथ यादवको हत्या भएको हो। सिराहा नगरपालिका साथ मैनावतीमा आज दिउँसो उनीमाथि गोली प्रहार भएको थियो। प्रहरी घटनास्थलमा पुगेर अनुसन्धान गरिरहेको सिराहाका प्रहरी प्रवक्ता डीएसपी रमेश बहादुर पालले बताउनुभयो।
नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले आगामी निर्वाचनलाई भू राजनीतिको चक्रव्यूहमा पार्ने षड्यन्त्रको रूपमा प्रयोग गर्न खोजिएको आरोप लगाउनु भएको छ। पार्टी कार्यालयमा आयोजित कार्यक्रममा बोल्दै महासचिव पोखरेलले भन्नुभयो,
मुलुकलाई भूराजनीतिक द्वन्द्वको चक्रव्यूहमा पार्ने षड्यन्त्र अन्तर्गत घटना घटाइएको थियो भन्ने कुराको मान्यता राख्दछ र 23 र 24 गते घटनाका कारणले मुलुक पछाडि फर्किएको छ, प्रतिगमनतर्फ गएको छ, संविधान घायल भएको छ, लोकतन्त्र कमजोर बनाइएको छ र नेपाललाई भूराजनीतिक द्वन्द्वको क्रीडास्थल बनाउने हिसाबले नेपालमा कठपुतली सरकार निर्माण गर्ने काम भएको छ र भविष्यमा पनि त्यसलाई निरन्तरता दिने योजनाका साथ चुनावलाई एक प्रकारले भन्ने हो भने चलन चल्तीको भाषामा जेलेन्स्की जन्माउने योजनाका साथ चुनावी अभियान अगाडि बढाउने प्रयत्न भइरहेको छ।
नेपालमा भारत र चीन विरुद्ध चलखेल गर्ने अखडा बनाउन खोजिएको उहाँको भनाइ छ। शक्ति राष्ट्रले गर्ने षड्यन्त्रको सामना गर्न आफूहरू तयार रहेको महासचिव पोखरेलले उल्लेख गर्नुभयो।
हाम्रो पार्टी त्यस प्रकारका षड्यन्त्रहरूलाई सफल हुन नदिने संकल्पका साथ, योजनाका साथ मुलुकको स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितलाई अझ मजबुत बनाउनु पर्दछ। हाम्रा दुईवटा ठूला छिमेकीहरू चीन र भारतका विरुद्धमा शक्ति राष्ट्रहरूको चलखेल गर्ने अखडाका रूपमा नेपाल भूमिको प्रयोग गर्न दिनु हुँदैन।
यसैबीच एमाले बलियो राष्ट्रियता र सुदृढ लोकतन्त्र मूल मन्त्रसहित चुनावी घोषणापत्र ल्याउने भएको छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षासहित नीति कार्यक्रम समावेश गरी घोषणापत्रलाई अन्तिम रूप दिने तयारी भएको एमालेका नेताहरूले बताएका छन्।
बागमती प्रदेशसभाले हालसम्म 89वटा कानून निर्माण गरेको छ। प्रदेशसभाबाट 90वटा विधेयक पारित भए पनि 89वटा मात्र विधेयक राजपत्रमा प्रकाशित भएका छन्। प्रदेशसभाको 8औं वार्षिक उत्सवको अवसरमा आयोजित पत्रकार सम्मेलनमा प्रदेशसभाकी सभामुख अप्सरा चापागाईले प्रदेशसभा स्थापनादेखि हालसम्म भएका कामबारे जानकारी दिँदै सो संख्यामा कानून बनाइएको जानकारी दिनुभयो। प्रदेशसभा सचिवालयका अनुसार प्रदेश चिट्ठा विधेयक पारित भए पनि प्रदेश प्रमुखबाट प्रमाणीकरण हुन सकेको छैन।
विभिन्न कार्यक्रम आयोजना गरी आज शहीद दिवस मनाइएको छ। देश र जनताको हितका लागि आफ्नो जीवन बलिदान गर्ने शहीदहरूको स्मरण गर्दै यो दिवस मनाउने गरिएको हो। नेपालमा प्रजातन्त्रका लागि आफ्नो जीवन त्याग गर्ने चार शहीद धर्मभक्त माथेमा दशरथ चन्द, गंगालाल श्रेष्ठ र शुक्रराज शास्त्री तथा अन्य शहीदको सम्झनामा यो दिवस मनाउने गरिन्छ। राणा शासन विरुद्ध आवाज उठाएको भन्दै उनीहरूलाई तत्कालीन सरकारले मृत्युदण्ड दिएको थियो। माघ 10 देखि 16 गतेसम्म विभिन्न कार्यक्रमका साथ शहीद सप्ताह मनाउने घोषणा गरी विविध कार्यक्रम हुँदै आएको हो। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले सम्पूर्ण शहीदको आकांक्षा पूरा गर्नुपर्ने दायित्वप्रति जिम्मेवार हुनुपर्ने बताउनु भएको छ। शहीद दिवसका अवसरमा सन्देश जारी गर्दै उहाँले शहीदको आकांक्षा पूरा गर्न सबैमा प्रेरणा र हौसला प्रदान गर्न सकोस् भन्ने कामना समेत गर्नुभएको थियो।
पाथिभरा केबलकार निर्माण खारेजीको माग गर्दै ताप्लेजुङ सदरमुकाम फुङलिङमा प्रदर्शन भएको छ। केबलकार खारेजी संयुक्त सङ्घर्ष समितिको नेतृत्वमा सो विरोध प्रदर्शन गरिएको हो। विरोध प्रदर्शनलाई सम्बोधन गर्दै स्थानीय अगुवाहरूले पाथिभरामा केबलकार बन्न नदिने अडान दोहोर्याएका छन्। केबलकार खारेजी आफूहरूको एकमात्र माग भएको संयुक्त सङ्घर्ष समितिका अध्यक्ष खगेन्द्र फेम्बो लिम्बूले बताउनुभयो। आन्दोलनरत समूहले यसअघि पाथिभरा क्षेत्रमा भएका झडपमा घाइतेलाई सम्मान गर्ने र पाथिभरा क्षेत्रमा धागो टाङ्ने कार्यक्रम समेत गर्ने बताएका छन्। यसैबीच प्रदर्शनका क्रममा हुन सक्ने गतिविधिलाई दृष्टिगत गरी प्रशासनले नेपाल प्रहरी र सशस्त्र प्रहरी उल्लेख्य संख्यामा परिचालन गरेको छ।
कान्तिपुर डायरीमा आर्थिक समाचार। बुढीगण्डकी जलविद्युत आयोजनाको काम अघि बढाउन दबाब दिने उद्देश्यले धादिङमा हस्ताक्षर अभियान सुरु गरिएको छ। धादिङ उद्योग वाणिज्य संघको आयोजनामा जारी धादिङ महोत्सवमा छुट्टै स्टल राखेर आयोजनाको काम अघि बढाउन दबाब दिन हस्ताक्षर अभियान थालिएको हो। उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले हस्ताक्षर गरेर अभियानको सुरुवात गर्दै सरकारलाई तत्काल आयोजना निर्माणको काम अघि बढाउन आग्रह गर्नुभएको छ। ढिला सुस्तीका कारण हालसम्म आयोजनाको भौतिक प्रगति 10% भन्दा कम छ। गोर्खामा 34 अर्ब 30 करोड र धादिङमा 6 अर्ब 70 करोड रुपैयाँ मुआवजा वितरण गरिएको आयोजनामा हालसम्म करिब 43 अर्ब खर्च भइसकेको बताइएको छ। हस्ताक्षर अभियान महोत्सव अवधिभर माघ 25 गतेसम्म चल्ने आयोजकले जनाएको छ।
लगातार उकालो लागेको सुनको भाव आज ठूलो गिरावट भएको छ। सुनको मूल्य आज तोलामा 20,500 रुपियाँले घटेको हो। भाव घटेसँगै सुन तोलाको 3,18,800 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। त्यस्तै आज चाँदीको मूल्य पनि घटेको छ। चाँदीको भाव आज तोलामा 440 रुपियाँले घटेर 7,065 रुपियाँ कायम भएको छ।
कान्तिपुर डायरीमा अब मुलुक बाहिरको प्रसङ्ग। पाकिस्तानमा सुरक्षा बलले गरेको दुईवटा सुरक्षा कारबाहीमा 41 जना विद्रोहीको मृत्यु भएको छ। दक्षिण पश्चिमी क्षेत्र बलुचिस्तानमा गरिएको कारबाहीका क्रममा उनीहरूको मृत्यु भएको त्यहाँको सेनाले जनाएको हो।
पाकिस्तानको सेनाले विज्ञप्ति जारी गर्दै बलुचिस्तानको पञ्जगुर जिल्लामा गरिएको पहिलो कारबाहीमा 30 र हर्नाई जिल्लामा गरिएको दोस्रो कारबाहीका क्रममा थप 11 सहित 41 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। हिजो गरेको सो सुरक्षा कारबाहीका क्रममा सेनातर्फ भने कुनै मानवीय क्षति नभएको समाचारमा जनाइएको छ। पाकिस्तानी सेनाले मारिएका विद्रोहीहरू भारतको समर्थनमा सक्रिय रहेको दावी गरेको छ।
रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले अत्यधिक चिसो मौसमका कारण एक हप्तासम्म युक्रेनको राजधानी किभ सहित अन्य सहरमा आक्रमण नगर्ने सहमति गरेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दावी गर्नुभएको छ। ट्रम्पका अनुसार रुसी राष्ट्रपति पुटिनलाई किभ र अन्य सहरहरूमा आक्रमण नगर्न आग्रह गरे अनुसार आक्रमण नगर्ने सहमति भएको हो। सो सहमतिलाई लिएर युक्रेनले स्वागत गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सामाजिक सञ्जाल मार्फत राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले ट्रम्पको घोषणालाई किभ तथा अन्य सहरहरूको सुरक्षाका लागि सकारात्मक कदम भएको बताउनुभयो। रुसले भने औपचारिक रूपमा सहमतिबारे केही बताएको छैन। यसैबीच युक्रेनले समेत रुसका तेल प्रशोधन केन्द्रहरूमा आक्रमण नगर्ने बताएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। पोखरामा आयोजित टाइगर कप भलिबल च्याम्पियनसिपले नयाँ च्याम्पियन पाएको छ। छैटौं संस्करणको महिलातर्फको फाइनलमा आज नेपाल पुलिस क्लबलाई पराजित गर्दै न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबले पहिलो पटक उपाधि उचालेको हो। पोखरा रङ्गशालाको भलिबल कोर्टमा भएको खेलमा न्यू डायमन्डले पुलिस क्लबलाई 3-0 को सोझो सेटमा पराजित गरेको थियो। प्रतियोगिताभर अपराजित रहेको न्यू डायमन्डले 5 खेलमा कुनै सेट नगुमाई च्याम्पियन बनेको हो। न्यू डायमन्डले एक महिनाको अन्तरमा पुलिसलाई हराएको यो तेस्रो पटक हो। कावा क्लब च्याम्पियनसिपको तयारीमा रहेको नेपाल पुलिसलाई न्यू डायमन्डले यसअघि NBA championship र KNP राष्ट्रिय महिला भलिबल प्रतियोगिताको फाइनलमा पनि पराजित गरेको थियो।
यसैबीच गण्डकी प्रदेश र पर्वत जिल्ला भलिबल सङ्घ सो च्याम्पियनसिपको पुरुषतर्फको फाइनलमा पुगेका छन्। समूह चरणको अन्तिम खेल पाँचौं सेटमा पुगेपछि गण्डकी र पर्वत फाइनलमा प्रवेश गरेका हुन्। पहिलो सेट 25-21ले जितेको गण्डकीले दोस्रो सेट 22-25ले गुमाउन पुग्यो। तेस्रो सेटमा 25-22ले जित निकालेको गण्डकीले चौथो सेट भने 23-25ले पर्वतलाई सुम्पिएको थियो। पाँचौं सेटमा 15-13को जित निकाल्दै गण्डकीले 2 अङ्क प्राप्त गरेको थियो। पाँचौं सेटमा पराजित भए पनि पर्वतले 1 अङ्क पाएको थियो। आजको नतिजापछि गण्डकी 5 खेलबाट 11 अङ्कका साथ पहिलो र पर्वत 10 अङ्कसहित दोस्रो स्थानमा रहँदै फाइनलमा पुगेका हुन्। तालिकाको तेस्रो स्थानमा रहेको पुलिस र चौथो स्थानको त्रिभुवन आर्मी बीच तेस्रो स्थानका लागि खेल हुनेछ। फाइनल र तेस्रो स्थानको म्याच भोलि हुनेछ।
हवस् त बेलुकी 9 बजे कान्तिपुर डायरीको अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी नवीन र म अनिल आज्ञा माग्छौँ। नमस्ते।